भएको छैन, धेरै समय भयो, तर भिजा लाएर आउने यस्तो कुरो छ भन्ने सुनेको थिएँ मैले। तर
तर एकदम चाँडै नै गएको है रवि, कसैले थाहै भन्नाले त्यस्तो एकदम राइजमा हुँदै है।
मैले रविलाई कति रविलाई र विमललाई जति मैले कति सम्झाएको, विमललाई उता विमललाई हिँडालेको मैले, रविलाई भनौँ न हिँडालेको मैले होइन, ओडाबाट हिँडालेर म आफै सेटर खेलेर त्यहाँसम्म पुऱ्याएर केटा तिमीहरूको दिन उमेर छ किन जान्छौ अहिले भनेर रविको पहिला एकचोटि काम बिग्रेको हुनाले रवि आत्तियो क्या त्यसतिर। रवि अझ 2-4 वर्ष नगइदिएको भए हुने हो भन्ने कुरा हो राम्रो।
त्यही त मलाई पनि लाग्छ। हेमराज सर, कस्तो लाग्छ हजुरलाई एमएसडी भन्नु न? एमएसडीकै कारणले मैले क्रिकेट हेर्न सुरु गरेँ। I'm huge CSK fan, so MSD means मेरो लागि इमोसन होइन। मैले क्रिकेटमा अब सचिनहरू अरूहरू भन्दा पनि मैले पछाडि फलो गरे भएर पनि मेरो उसमा चाहिँ so MSD was the main man. अनि एमएसडीको औरा, उहाँको त्यो भनौँ न के भन्नु अब, एमएसडी मेरो लागि इमोसन, त्यही भएर नै म सिएसकेको ह्युज फलोवर्स पनि भएँ त्यसपछि। अनि अर्को मैले देखेँ डिबी सर चाहिँ सुन्तला खाँदै हुनुहुन्छ अरे उहाँ सभा पोखरी। ओहो, मैले खाएको थिएँ, म त ऊ आएको मान्छे, उहाँले पनि खाँदै हुनुहुन्छ सभा पोखरीको सुन्तला पनि मिठो छ।
ओ हाम्रो सहप्रहरी भाइ प्रसिद्धले लडेछ है, लडेछन् है मिजुलाई।
प्रसिद्धहरू जे होस् त्यहाँ त राम्रो गर्दैछन् केटाहरू, त्यहाँ पूर्वमा पनि उनीहरूको छ अलिकति भनौँ न राम्रै दिँदैछन् बिचराहरू।
तर पूर्वको लास्टै क्रेज छ है भलिबलको हेमराज सर,
अति नै अति नै सर, मैले त्यस्तो होला सोचेको थिएन। हामीलाई त अब भलिबल भन्ने बित्तिकै गण्डकी यता यता यो आसपास पश्चिम याद आउँछ नि। पूर्वमा सर ठुलो ठुलो इभेन्टहरू, त्यस्तो नेसनल लेभलको इभेन्टहरू नहुने, त्यो हाइपहरू नहुने मात्रै हो। वडा लेभलको पालिका स्तरीय यता यता लोकल इभेन्टहरू त सर त्यहाँ अझ बरु यता हुँदैन होला, त्यहाँ त्यस्तो हुन्छ। खेलाडीहरू पनि अहिले त राम्रो आइरहेछन् नि पछिल्लो समय। यो अस्ति उतै गएको टिम पनि सेट टिम कस्तो राम्रो छ क्या केटाहरू, रोमनहरू भयो, मनोजहरू भयो, विष्णु, अब विष्णुहरू त अब खतरा भइ नै हाले केटाहरू, राजकुमारहरू भयो, धेरै राम्रो राम्रो केटाहरू छन् नि।
धेरै राम्रो। जहाँ पनि त्यस्तै हुँदो रहेछ कि सर, अब भलिबलको विषयमा लडाइँ झगडा हुँदो रहेछ। तर त्यो प्रदेश स्तरीयको जस्तै अस्ति रोल्पामा गएर खेले, बुटोलमा आएर खेले नि त, धेरै राम्रो खेलेको केटाहरू। अनि उनलाई एउटा कन्ट्रोल गर्ने मान्छे हुन्थ्यो भनेपछि त्यो सेटले नेपाल हल्लाउँछ एकचोटि।
कसको सेट छ पूर्वको?
विष्णु बस्नेतको
अँ त्यही त भने, त्यो सेटले त अनि धेरै नै राम्रो गरेको थियो त। म गएको बेला त पूर्व त जित्यो नि त च्याम्पियनसिप त पछि त।
त्यहाँनिर रुकुममा पनि धेरै राम्रो खेल्यो, रुकुममा राम्रो खेल्यो। अनि तपाईँको दुधसे कपमा राम्रो खेल्यो होइन, धेरै राम्रो खेलेको भाइहरू।
धेरै राम्रो राम्रो केटाहरू छन् के।
एउटा कन्ट्रोल गर्ने मान्छे माथि रहन्छ कि त्यहाँ, अब कन्ट्रोल गरेर अब हामीले जस्तै कन्ट्रोल गरेर।
होला होला, अलि एक्सपिरियन्स भएको अलिकति होइन।
बिचरा अब त्यही दुधसे कपमा तपाईँको अब बिना कोचमा आए, उहाँ पनि बिना कोचमा पुगेको थिए। विष्णु बस्नेतले फोन हानेको थियो, दाइ हामी यहाँ छौँ भनेर कन्ट्याक्ट गरिरहेको छु विष्णु भाइले मलाई। मैले बागलुङ
अलिकति त्यसो भए लिडरसिप चाहिँ चाहियो।
चैते दसैँ मेलामा विष्णु बस्नेतलाई नै ल्याएर खेलाएको अन्त विष्णु बस्नेत, रेशम छन्त्याल, सुरेन्द्र गुरु, अनि चिरण खड्का, सुभाष कुँवर, अनि सञ्जय के पर्वतको सञ्जय भाइ। मैले त्यतिखेर जतासुकै टिम जितेको, हामी त्यतिखेर फर्स्ट टाइम गण्डकीले जितेको हेमराज सर, हामीले फर्स्ट टाइम गण्डकीलाई जितेर हामी फाइनल गयो।
ए
अनि पुलिससँग 5 सेट खेलेर हारेको नि सर।
अँ, ए
त्यतिखेर मैले गण्डकीलाई फर्स्ट टाइम जितेको, हामीले कहिले जितेको थिएन गण्डकीलाई। धेरै राम्रो खेले केटाहरू त्यतिखेर। अनि कुञ्जन साई ठकुर, कुञ्जन साईलाई त्यतिखेर मैले लिब्रो खेलाएको मैले ल्याएर, अनि त्यहीँबाट त्यहाँबाट फेरि उता गण्डकीले बोलाएर त्यसो त्यो गेम देखेर त्यसपछि गण्डकीले उता लगेको कुञ्जनलाई, कुञ्जन साई ठकुरीलाई।
छन् छन् अलिक अझ अलिकति कुञ्जनलाई। ए भनेपछि तपाईँको पनि धेरै ठुलो छ योगदान रोल भन्ने बुझ्नु पर्यो।
रेशम छन्त्याल अनि यिनी सबै खेलाडीहरू त्यहीँबाट हो क्या चम्केको सर।
आरोन थापा कस्तो लाग्छ? आरोनको मैले गेम लाइभ अहिलेसम्म हेर्न पाएको छैन, त्यो सौभाग्य मिलेको छैन मैले चाहिँ भनौँ न आफूले कमेन्ट्री गर्ने इभेन्टहरूमा। अनि अहिले चाहिँ अब पूर्वको त्यो झापाको उसमा चाहिँ यसो फ्री किकहरू हेरेँ, अलिकति टचहरू राम्रो छ। अनि जस अलिकति मलाई अझ लाग्थ्यो अलिकति अझ हाइट वेट अलिकति दामी भएको भए आरोन अझ राम्रो हुन सक्थ्यो भने इन्टरनेसनल स्ट्यान्डर्ड उसमा नै चाँडै आउन सक्ने जस्तो प्लेयर चाहिँ लाग्यो। ट्यालेन्ट वाइज राम्रै रहेछ आरोन, राम्रो छ।
अनि त्यो त हेमराज सर हाम्रो का एपिएफको सन्तोष महत्त भाइ छ नि, सन्तोष महत्त भाइ पनि हो त्यही टिममा।
अनि जिन्स ए
त्यो भाइले त उहाँ उहीँ उसको सिमाना पर्दो रहेछ इन्डियाको सिमानमा, उसलाई प्लेनमा बोलाएर प्लेनबाट फेरि बसमा के अरे त्यहाँबाट झरेर गाडीमा बोलाएर आएको, धेरै टाढा आइछ त्यो भाइको।
अँ
कमसेकम त्यसलाई 10,000 हो कि 12, 10-15 हजारको भाडा माथि त त्यति लाग्यो सर।
सन्तोष महतो है।
हजुर।
अनि त्यसपछि त्यहाँबाट फेरि त्यसलाई एपिएफले तानो फेरि त्यसलाई, त्यो भाइलाई।
सूर्य विकको इन्जुरीको के भयो?
त्यो सूर्य विकको अझ 2 महिना रेस्ट छ सर अझ।
अझै 2 महिना। ठिकै छ, रिस्क लिएर काम पनि छैन, मजाले रेस्ट गर्ने।
लामाचौरमा नि गण्डकीलाई हामीले जितेको सर। लामाचौरमा पनि धीराज बस्नेत अनि विष्णु छेत्री अनि विमल, हाम्रो विमल, विमल भाइ पनि थियो, अनि चिरन खड्का, सुभाष भाइ बनाएर त्यहाँ पनि हामीले 3-1 हो कि 3-0मा जित्यो कि हामीले त्यहाँ गण्डकीलाई।
ए आरोन नेसनल टिममा नआउने, ऊ डोनाको भाइ हो, यो यस्तो यस्तो कमेन्टहरू चाहिँ प्लिज, अब तपाईँ फ्यानहरू हुनुहुन्छ मैले बुझेँ, तर त्यस्तो चाहिँ हुँदैन है। अहिले नयाँ कोच पनि आउनु भएको छ, यदि क्याम्पसम्म आयो भने त्यहाँ ट्रेनिङ हेरेर नै यो सबैले डिसिजन गर्ने कोचले होइन। सो कसैले केही गर्दैन, तपाईँहरूले भने जस्तो त्यस्तो होइन होइन। डोनाको आफ्नो परेको थियो होला, एउटा किसिमको भयो उसको, तर त्यो भन्दैमा डोनाको भाइ हुँदैमा आरोनलाई रोक्ने यताउति भन्ने चाहिँ हुँदैन। त्यतिसम्मको चाहिँ कुराहरू नगर्नुहोस्। पहिला नेसनल टिमको क्लोज क्याम्पमा आउनु पऱ्यो, नयाँ कोच हुनुहुन्छ, नयाँ सिस्टम हुन्छ, नयाँ कल्चर हुन्छ। सो तपाईँहरूले त्यति ऊ पनि नगर्नुहोस् अहिले है।
ओ मैले जितेको छु क्या हेमराज सर।
तपाईँले त जिते जिते हो नि सर, अघिदेखि। नसकिने भयो सर तपाईँसँग आज।
लान्थे, मेरो गाडीमा लान्थे, खाना बस्न आयोजकले बस्न दिन्थ्यो, व्यवस्था दिन्थ्यो। अनि भाइले अनुभव पाउँथे होइन, खेल सिक्ने, कसरी खेल्ने, यसरी खेल्न पर्दो रहेछ भने अनुभव गर्थे। कति हुन्थ्यो र, धेरै खर्च भयो मेरो, 30-40 हजार रुपियाँ खर्च हुन्थ्यो, 40-50 हजार खर्च हुन्थ्यो। 20-25 लाख खर्च गर्नुपर्ने आवश्यकता थिएन नि त सर।
त्यही त, किन नेपालको अर्गनाइजरहरूलाई के हो, भलिबलमा खेलाडीहरूको विकास नहोस् भन्ने चाहना हो कि?
कि अब त्यसरी भाग ल्याउनलाई एकदम एकदम चर्चित प्लेयर हुनु पर्यो सर। जस्तै अब गण्डकीलाई जतासुकैबाट निमन्त्रणा आउँछ, अब लुम्बिनीलाई जता निमन्त्रणा आउँछ, हामी त्यो पनि भयो सर। अब दोस्रो कुरो के भने प्रदेशको टिम हुँदा हुँदै अब अर्को अर्को टिमलाई झ्याप्पै सहभागी हुन पनि दिन्न कि, प्रदेश एक प्रदेशको मात्र भाग लिने छ नि त। जस्तै 7वटा प्रदेश र 3वटा विभागे।
मणिमुकुन्द कप कहिलेदेखि अरे? मणिमुकुन्द कप हुन्छ छुट्टै?
6 देखि 12 वैशाखको।
वैशाखको 6 देखि 12।
हजुर, आउट भइसक्यो।
मलाई देख्न पाइएला जस्तो छ अरे। ओहो, वैशाखकै अब अहिले मैले के कसरी भनौँ सर?
नेपाल भलिबल सङ्घले डेट पनि दिइसक्नु भयो, दिएर पनि सबै आउट भइसक्यो। म के अरे किसन चन्द दाइले हाल्नुभएको थियो।
राम्रै टुर्नामेन्ट हो।
राम्रै हो नि त। त्यहाँ कति 3वटा के अरे 3वटा विभागे, एउटा गण्डकी, एउटा मणिमुकुन्द, एउटा कोशी होला सायद। अब हामीले पनि अब विदेशी टिम ल्याए हामीलाई सहभागी गराउनुहुन्छ, नभए त कहाँ लुतेपुटे टिम ल्याएर कहाँ सहभागी गराउनु दिन्छ नि।
अब फेस टु फेस रिप्लाई गरौँला है सर रे। के कस्तो कस्तो सर, किरण सर, के कस्तो फेस टु फेस रिप्लाई बुझिनँ, मलाई नै हो। सुरेन्द्र के.सी दाजु पूर्वमा जन्मेको भए राम्रो हुन्थ्यो अरे, यो भनाइलाई के भन्नुहुन्छ?
गलकोटमा जन्मेर हरो भयो, पूर्वमा जन्मे भए हिरो भन्थ्यो है।
दुर्गाबहादुर खड्काको कपाल किन छैन त? अब हामीलाई के थाहा, पर्सनल कुरा है तेरिका। यस्ता यस्ता क्वेसन पनि के गर्छन् केटाहरू। गलकोटको अन्डर 19 टिम बनाऊ भन्दैछन् मान्छेहरू। जस्तै त भने नेपालको अर्गनाइजरहरूलाई के कस्तो हो भने आफ्नो खेलाडीहरूको विकास होस्, आफ्नो भलिबलको विकास होस्, भोलि भाइहरू खेल्न पायो भने इन्टरनेसनल राम्रो होला, ठुलो ठुलो राम्रो होला, यो सोच्दैनन् है। उनीहरूलाई आफ्नो उसको प्रतियोगिताको अलिकति चाहियो चहल पहल इन्टरनेसनल।
अहिले हाम्रो अहिले गलकोटमा के छ भने हेर्नुहोस् सर, 35 वर्षभन्दा माथि गेम सुरु हुन्छ कि। मैले यो 35 वर्षभन्दा माथि गेम राखेर खेलाउन हुँदैन, बरु स्कुल लेभलको गेम खेलाउने। हामीले त्यहाँ स्कुल लेभलको खेलाडीहरूले त यो अब उसको बेस त हेर्छौँ नि त, यसलाई ट्रेनिङ दिने अनि यो भाइलाई ट्रेनिङ दिने अनि यसलाई यस्तै सिकाउने यो बन्छ भनेर त हाम्रो त गेस्ट त हेरेर हेरेर राखेको हुन्छ। त्यो 35 वर्ष माथिको गेम खेलाएर के अर्थ ल भन्नुहोस् नि त। भेटान्स भुपु गेम भेटान्स गेम भन्छ कि यता। त्यो
त्यही त नै भेटरान्सको छ, फुटबल क्रिकेटहरूको पनि भइरहेको छ, भलिबलहरूको पनि भइरहेको छ, तर म्याक्सिमम् हाम्रो फोकस भनेको युथ लेभलमा हुनुपर्थ्यो हरेक स्पोर्ट्समा।
अब के हुनुपर्छ भने नेपालमा अन्डर 19को, अन्डर 20को, अन्डर 21को गेमहरू के यस्तो गेम खेलाउँदै खेलाउँदै हिँड्ने भनेपछि अब खेल्न आउने भनेपछि अब त्यहीबाट भाइहरूले चान्स पाउने। हजुर सर।
यो भनेपछि तपाईँले आफ्नै छिमेकीलाई ताक्नुभएछ पहिले।
छिमेकीलाई बाहिर पठाइएन क्या, बाहिर नदिने भनेर त राखियो।
अरे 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 अरे, खै त हाम्रो वरिपरि छिमेकी पनि कोही देखिँदैन। भनेपछि सानैदेखि कस्तो लपसप थियो कि केही यसो
सर, अब त्यही भनौँ, अब के गर्ने।
ए, प्रेम विवाह।
हो।
अब 20 सेकेन्डको प्रेम पनि अब रमाइलै भयो होला।
रमाइलो भयो सर, अब के गर्ने।
चिठी सिटी लेख्न त परेन होला, त्यति दुःख त गर्नु परेन।
फोन के फोनले सर, अब फोन भन्ने चिज आज बोलो भोलि बोलो पर्सि त माया बस्दा बसिहाल्छ नि, होइन र?
फोन। हो र? खै मेरो त किन हुँदैन त?
तपाईँले ट्राई नगरेर हो नि, तपाईँ बिजी बिजी भएर के सायद फुर्सद निकाल्नु पऱ्यो।
होइन, कुरा गर्छु, प्रयास पनि गर्छु, तर हुँदैन। फोनमै कुरा मिल्दिन्न, तनाव त त्यहाँ छ त।
फकाउनु पऱ्यो कि सर, आज बोलो भोलि बोलो पर्सि त भइहाल्छ नि सबै कुरा।
अब सर आफू मेरो फिल्ड नै यस्तै पऱ्यो, म्याक्सिमम् आउट अफ भ्याली पनि जानै पर्ने यताउति। अब त्यो केटी मान्छेहरूलाई फेरि अहिलेको केटी मान्छेहरूमा एउटा कस्तो छ भन्दाखेरि चाहिँ सर, उनीहरूलाई एभ्री टाइम त्यो केटा मान्छे आफ्नो वरिपरि चाहियो क्या,
तपाईँले हेमराज सर तपाईँ आउनु भनेपछि मेरो एउटा मैले मेरो कहानी सुनाउने भने तपाईँलाई मेरो दुःखदेखि लिएर होइन सुखसम्म कहानी सुनाउने भने त एउटा फिल्मै बन्छ होला क्या सर।
बडिगार्ड चाहियो।
त्यस्तो दुःख होइन, म सानो उमेरमा तपाईँको 22-23 वर्षको उमेरमा 50 किलो भारी बोकिन्थेँ, म 1 क्विन्टलको भारी बोकेर हिँडेको कि हिँडेको। तपाईँ आएपछि मैले तपाईँलाई सबै तपाईँ मसँगै बसेर खाएर होइन दुःख सुखको गफ सुनाएर होइन मैले कसरी सुरेन्द्र यहाँसम्म कसरी आएको रहेछ भनेर दुःख के भनेर बुझेर आएको रहेछ कि सुख आएको रहेछ, त्यहाँबाट थाहा पाउनुहुनेछ क्या तपाईँलाई। त्यही भएर तपाईँ आउनुहोस्, छिटो आउनुहोस् भन्नु कारण मैले त्यो हो क्या तपाईँलाई।
कहानी त सर मेरो जिन्दगीमा पनि बन्छ हो एउटा त फिल्म त, साँच्चै भन्नु।
तपाईँ ठिक छ, तपाईँ त बरु एकसरो मान्छे निस्किनु केही भएन होइन। म त हिजो होइन 50 केजी भारी बोकिन्थेँ, 1 क्विन्टलको भारी बोकेर हिँडेर बाटो ढङढङ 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 कति थाहा लड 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 लड्छु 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 भन्दा भन्दा उठेर हिँडेको हुँ क्या म। त्यो के हो भनेपछि वास्तविक कहानी यहाँसित भन्छु मैले त सबै कुरा होइन। एउटा बनाउने भने फिल्मै बन्छ क्या हेमराज सर। जस्तै सारङ्गी फिल्म छ नि, त्यसले अलिअलि मेल खान्छ कि मलाई हेमराज सर।
तपाईँसँग एकपटक मेरो बसाइ हुन्छ राम्रैसँग।
बसे मजाले एक होइन एक हप्ता बस्ने हो गोलगोट। तपाईँलाई मैले जाने मैले भ्याउनेसम्म मेरै गाडीमा चढाएर तपाईँलाई यहाँका ठाउँ ठाउँमा लान्छु। सट्टै नसके मैले एकजना भाइ मेरो बाइक छ, बाइक दिएर तपाईँलाई यो ठाउँमा लैजा भाइ, यो ठाउँमा लगेर छोडेर आइज, यहाँ आइज, यहाँ घुमाएर आइज भनेर पुरा जतासुकै म डुलाएर पठाउँछु क्या तपाईँलाई। तपाईँ आउनु न पहिला
अलि अलि हतार नगरिकन राम्रै टाइम निकालेर आउँछु।
राम्रो टाइममा। अब म पनि अब यहाँ बसेर म पनि यत्तिकै बस्दिनँ कि हेमराज सर। अब यहाँ चाहिँ कति लगभग सुरेन्द्र के.सी जगेट मुख छोपेर सुरेन्द्र के.सी गोलकोट होइनन् भन्नुपर्छ जस्तो छ। के अरे यहाँ पनि म मेरो अब 12-13 स्टाफ छन् सर। अब हेर्नु कसरी कहाँ पुग्छु कसरी कहाँ पुग्छु, साइडहरू छन् होइन। त्यत्तिकै मैले त बाहिर हिँड्दा त भाइहरूले ल जेसु गर भनेर छोडेर हिँड्ने कि सर। यहाँ आएर हेर्ने बल्ल के कति गरे के गरे कसो गरे भनेर।